2081 साल भाद्र महिना भदौ महिनामा कुन राशिको लागि कस्तो छ भन्ने विषयको जानकारी लिएर मैले यहाँहरू समक्ष आएको छु। सबैभन्दा पहिला मेष राशि। मेष राशिको लागि भदौ महिना मध्यम रहेको छ। तपाईले आश मारिसकेको, भुलिसकेको धन सम्पत्ति उठ्ने सम्भावना रहेको छ र प्रेम जीवनको निमित्त पनि यो महिना अत्यन्तै शुभ रहेको छ। महिनाको मध्यतिर तपाईको स्वास्थ्यमा थोरै गडबड हुन सक्छ। खानपिनमा अत्यन्तै धेरै ध्यान दिनुहोला र विशेष गरेर बोल्दाखेरि आफ्ना कुराहरू राख्दाखेरि विचार गर्नुहोला। तपाईको बोलीको अरूलाई चाहिँ नकारात्मक प्रभाव पर्न सक्छ। तपाईले राम्रो बोल्दा बोल्दै नराम्रो हुन सक्ने सम्भावना पनि रहेको छ। सतर्क रहनुहोला र विशेष गरेर तपाईको लागि यो महिनाको अन्त्यतिर अलिकति चाहिँ शरीरको तल्लो भागमा खुट्टातिर अलिकति चोटपटक लाग्ने सम्भावना छ, ख्याल गर्नुहोला। सवारी साधन चलाउँदाखेरि अत्यन्तै धैर्य भएर ख्याल गरेर सवारी साधनहरू चलाउनु होला। त्यसै गरेर अर्को राशि रहेको छ वृष राशि। वृष राशिहरूको लागि राज्य पक्षबाट तपाईलाई सहयोग मिल्नेछ। तपाईलाई चाहिँ तकमा मिल्न सक्छ। कुनै पनि किसिमको मेडल मिल्ने सम्भावना रहेको छ। परिवारको साथ, सपोर्ट र सहयोगले यहाँले चाहिँ महत्त्वपूर्ण कार्यहरू सम्पन्न गर्न सक्ने यो महिना रहेको छ। आर्थिक र सामाजिक हिसाबले भदौ महिना वृष राशिको लागि अत्यन्तै उत्तम रहेको छ र जागिरमा चाहिँ नोकरीमा तपाईको पदोन्नति हुने सम्भावना रहेको छ। बौद्धिक क्षमता प्रशस्त वृद्धि हुने सम्भावना यो महिनामा रहेको छ र विशेष गरेर तपाईको यो महिनामा मनमा अलिकति शिथिलता हुन सक्छ। हृदयमा चाहिँ अलिकति चाहिँ तपाईलाई चाहिँ आलस्यता आउन सक्छ। त्यस कुरामा अलिकति ध्यान दिनुहोला र दान धर्म र विशेष गरेर चाहिँ कुनै धार्मिक कार्यमा रुचि रहनेछ र कुनै शुभ कार्यको निमित्त तपाई चाहिँ उपस्थित हुन सक्ने सम्भावना पनि प्रशस्तै रहेको छ यो भदौ महिनामा वृष राशि। मिथुन राशि। मिथुन राशि हुनेहरूको लागि भदौ महिना अत्यन्तै शुभ रहेको छ। मनमा हर्ष उमङ्गको चाहिँ अवस्था आउनेछ। साथीभाइहरूबाट, परिवारबाट प्रशस्त सहयोग मिल्ने सम्भावना रहेको छ। नयाँ कार्यको थालनी गर्नको निमित्त भदौ महिना यहाँहरूको लागि अत्यन्तै शुभ हुनेछ। घर परिवारमा छोराछोरीहरूको चाहिँ उन्नति प्रगतिले तपाईलाई छरछिमेक इष्टमित्रले प्रशस्त सम्मान गर्नेछन्। प्रशंसा मिल्ने सम्भावना प्रशस्तै रहेको छ र यो महिनामा अलिकति यो कट्टी ढाड दुख्ने सम्भावना भने उच्च रहेको छ। पुलिस प्रशासनहरूसँग जोगिएर हिँड्नुहोला। तपाईले चाहिँ पुलिस प्रशासनको कारबाही भोग्न सक्ने सम्भावना पनि धेरैभन्दा धेरै रहेको छ। भदौ महिनामा यहाँहरूले भगवान शिवजीको चाहिँ आराधना गर्नुहोला, भगवान शिवजीलाई सम्झनुहोला। तपाईँको भदौ महिना अत्यन्तै शुभ हुनेछ, अत्यन्तै राम्रो रहनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूको लागि भदौ महिना पनि राम्रो रहेको छ, शुभ रहेको छ। तपाईको आर्थिक तथा व्यावसायिक क्षेत्रमा प्रशस्त सफलता हुने योग रहेको छ र तपाईले मनले चाहेका इच्छाएका कुराहरू यो भदौ महिनामा पूरा हुने सम्भावना रहेको छ। रोगबाट तपाईले छुटकारा प्राप्त गर्नुहुनेछ। यो भदौ महिनामा तपाईलाई रोगबाट छुटकारा प्राप्त गर्ने सम्भावना रहेको छ र यहाँले चाहिँ अलिकति के गर्दाखेरि भन्दा खानपिनमा विशेष ध्यान दिनुहोला। शत्रुमाथि विजय प्राप्त हुने योग रहेको छ र तपाईले परिवारजनहरूको सहयोग सद्भाव प्राप्त गर्नुहुनेछ। धेरै मान सम्मान प्रतिष्ठा प्राप्त हुने योग यो भदौ महिनामा रहेको छ र भदौ महिनामा यहाँहरूले भगवान नारायणको चाहिँ आराधना गर्नुहोला, अत्यन्तै शुभ रहेको छ। सिंह राशि। सिंह राशि हुनेहरूको लागि भदौ महिना त्यति उत्साहजनक छैन, तपाईले सोचे जस्तो छैन। अलिकति भूमि तथा मातृपक्षमा नोक्सानी हुने सम्भावना रहेको छ भदौ महिनामा विशेष गरेर। र यो महिनामा तपाईको अनावश्यक खर्च हुने, नचाहिने ठाउँमा खर्च हुने हुँदाखेरि अलिकति मानसिक तनाव आउनेछ। गरिराखेको काममा कहीँ न कहीँ केही कुराले रुकावट ल्याउने सम्भावना रहेको छ। भनेदेखि अलिकति चाहिँ तपाईको चाहिँ शैक्षिक क्षेत्रमा लाभ प्राप्त होला। पुरानो कुनै चाहिँ आर्थिक क्षेत्रमा भने तपाईको आम्दानी प्राप्त हुने, लाभ प्राप्त हुने योग रहेको छ र घरमा तपाईको पारिवारिक वातावरणमा भने अलिकति शान्ति रहेको छ। स्त्री पक्षबाट तपाईलाई साथ सहयोग र सपोर्ट मिल्ने सम्भावना प्रशस्तै रहेको छ। यो भदौ महिनामा समग्रमा सिंह राशिको लागि भदौ महिना अत्यन्तै धेरै चाहिँ शुभ रहेको छैन, मध्यम रहेको छ। कन्या राशि। कन्या राशि हुनेहरूको लागि भाद्र महिना अत्यन्तै शुभ रहेको छ। व्यापार बिजनेसमा उन्नति प्रगति हुने योग छ। प्रशस्त लाभ प्राप्त हुने योग रहेको छ भाद्र महिनामा कन्या राशिको लागि। विशेष गरेर तपाईले चाहिँ अलिकति नयाँ ठाउँमा चाहिँ भ्रमण गर्ने अवसर पनि प्राप्त हुनेछ र यो महिनामा तपाईले साथीभाइको कुटुम्बको सहयोग प्राप्त गर्नुहुनेछ। आफूभन्दा ज्येष्ठ सदस्यको चाहिँ आशीर्वादले तपाईलाई चाहिँ पशुपालनको क्षेत्रमा, अध्ययन अध्यापनको क्षेत्रमा, यी सबै क्षेत्रहरूमा सद्भाव सहयोग मिल्नेछ र उनीहरूको आशीर्वादले तपाईका कामहरू सम्पन्न हुने छन्। भनेदेखि यो महिनामा तपाईले कसैसँग झुट नबोल्नुहोला। झुट बोल्दाखेरि तपाईलाई ठूलो नोक्सानी हुन सक्छ र तपाईले आफ्नो व्यापार व्यवसायमा केही नयाँ थप चाहिँ लगानी गर्न सक्ने सम्भावना रहेको छ। तुला राशि। तुला राशिको लागि यो महिना धार्मिक तथा आध्यात्मिक क्षेत्रमा उन्नति प्रगति गर्ने सम्भावना छ। यो क्षेत्रमा लाग्दा राम्रै हुनेछ। भनेदेखि कुनै नयाँ कार्य चाहिँ यहाँहरूले चाहिँ थालनी नगरेको राम्रो होला। यो महिनामा वैदेशिक मार्ग चाहिँ तपाईँ जान चाहनुहुन्छ भने यो महिनामा पैसा चाहिँ अनावश्यक रूपमा नफसाउनु होला। पैसा तपाईँले उठाउन चाहिँ मुस्किल पर्नेछ। लगानी लगाएको तपाईँले चाहिँ घर जग्गामा लगानी लगाएको पैसा कहीँ केही समस्या हुँदैन, तर क्यास तपाईँले वैदेशिक क्षेत्रतिर लगानी गर्नुभयो अथवा अन्य ठाउँमा कसैलाई चाहिँ सापटी दिनुभयो भने त्यो पैसा उठाउनको लागि अलिकति समस्या पर्न सक्छ। भनेदेखि तपाईँले बन्न खोजेको भइसक्नु लागेको काम कहीँ न कहीँ बिग्रिन सक्छ। त्यो तपाईँको घमण्डको कारण पनि हुन सक्छ। र सांस्कृतिक क्षेत्रमा यो चाहिँ गीत सङ्गीतको क्षेत्रमा अत्यन्तै शुभ रहेको छ तुला राशिको लागि। वृश्चिक राशि। वृश्चिक राशिको लागि यो महिना अत्यन्तै राम्रो रहेको छ। रमाइलो भेटघाटमा तपाईको समय बित्न सक्छ। मिष्टान्न भोजनमा तपाईको समय चाहिँ खर्च हुन सक्छ र तपाईले चाहिँ आफ्नो बलले, आफ्नो क्षमताले अचल सम्पत्तिमा वृद्धि गर्न सक्ने सम्भावना छ। तपाईले चाहिँ आफ्नो घर जग्गा जमिन बिक्री वितरणबाट पनि यसपालि लाभ प्राप्त गर्ने सम्भावना छ। व्यापार व्यवसायमा पनि मन तपाईको चाहिँ लागेर गरेको खण्डमा लाभ प्राप्त हुनेछ। मन प्रफुल्ल रहनेछ। तीर्थयात्रा, मठ मन्दिरको दर्शन गर्ने सम्भावना प्रशस्तै रहेको छ। बौद्धिक कार्यहरूमा यो महिनामा तपाईँ सफल हुनुहुनेछ। रचनात्मक कार्यमा लाग्नुभयो भने यो महिना तपाईँको लागि शुभ रहेको छ। धनु राशि। धनु राशिको लागि यो महिना दाजुभाइ इष्टमित्रबाट प्रशस्त सहयोग प्राप्त हुने सम्भावना रहेको छ। अचल सम्पत्तिलाई तपाईले आफ्नो साहसले, आफ्नो मेहनतले तपाईले चाहिँ त्यसलाई चाहिँ चलाएर चलायमान बनाउन सक्नुहुनेछ। त्यसबाट लाभ प्राप्त लिन सक्नुहुनेछ। आत्मीय मित्रहरूसँगको सम्बन्ध चाहिँ तपाईको चाहिँ अत्यन्त सुमधुर हुनेछ। नयाँ साथीहरूसँग पनि तपाईको चाहिँ सम्बन्ध विस्तार हुनेछ। परिवारमा खुसियाली आउनेछ। कुनै त्यस्तो शुभ समाचारले तपाईको परिवारमा खुसी दिनेछ र बसिरहेको स्थानबाट, नोकरीबाट चाहिँ तपाईको स्थानान्तरण हुने सम्भावना, सरुवा बढुवा हुने सम्भावना रहेको छ। यो महिना धनुराशिको लागि शुभ महिना रहेको छ, खुसीको महिना रहेको छ। मकर राशि। मकर राशिको लागि यो महिना शुभ रहेको छ। धार्मिक क्षेत्रमा रुचि बढ्ने सम्भावना छ। तपाईको क्षमता अभिवृद्धि हुने सम्भावना प्रशस्तै रहेको छ। व्यापार व्यवसायमा लाभ प्राप्त हुनेछ। वैदेशिक यात्राको सुनौलो योग प्राप्त हुनेछ। तपाईको चाहिँ हर्षोल्लास रूपमा तपाईको यो महिना बित्ने सम्भावना छ। कुनै नव रमणीय स्थानमा नयाँ व्यक्तिहरूसँग घुम्न जाने सम्भावना प्रशस्तै रहेको छ। तपाईको शुभ कार्यले अन्य चाहिँ परिवारलाई पनि आनन्दित तुल्याउने अवस्था रहेको छ। मकर राशिको लागि भदौ महिना अत्यन्तै शुभ रहेको छ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूको लागि भदौ महिना धन, मान, सम्मान, प्रतिष्ठा सम्पूर्ण प्रशस्ति प्राप्त गर्ने सम्भावना छ। प्रेम सम्बन्धमा अझ निकटता हुने, अझ नजिक हुने, शत्रुहरू पराजित हुनेछन् र अनेक प्रकारका उन्नति हुने सम्भावना रहेको छ। स्त्री पुत्रबाट, तपाईको इष्टमित्रबाट सहयोगले तपाईले आँटेका ताकेका कार्यहरू सम्पन्न हुने सम्भावना रहेको छ। इष्टमित्रको सहयोगले तपाईले चाहिँ नयाँ कार्यहरू पनि गर्न सक्ने सम्भावना छ। सन्तानको उन्नति प्रगतिले पनि यहाँहरूलाई चाहिँ हर्षो उल्लासको वातावरण सिर्जना गर्ने छ यो महिनामा। र तपाईले ज्ञान, योग, विभिन्न किसिमको चिकित्सा सम्बन्धी कार्यहरूमा यो महिना अत्यन्तै शुभ रहेको छ। मीन राशि। मीन राशिको लागि यो महिनामा तपाईको विशेष गरेर आफ्नो साहसले, आफ्नो धैर्यताले कार्यले गर्नुहोला, सफलता प्राप्त हुनेछ। तपाईको मनमा शान्ति हुनेछ, अनुहारमा कान्ति हुनेछ। लगानीले तपाईको चाहिँ यो महिनामा दोगुना फाइदा गर्नेछ। लामो दूरीको यात्रा हुने सम्भावना पनि यो महिना तपाईको रहेको छ। विशेष गरेर व्यवसायबाट प्रशस्त लाभ प्राप्त हुनेछ। प्रेम सम्बन्ध प्रगाढ हुनेछ। महिनाको चाहिँ तपाईको दोस्रो हप्तातिर अलिकति तपाईलाई चाहिँ नराम्रो किसिमको गाली आउन सक्छ, कुनै त्यस्तो झुटो आरोप आउन सक्ने सम्भावना पनि रहेको छ। त्यस्तो बेला चाहिँ तपाईले धैर्यता अपनाउनु होला र अन्य क्षेत्रमा यहाँहरूको लागि राम्रो छ र शत्रुहरूबाट चाहिँ अलिकति थोरै होसियार रहनुहोला। तपाईलाई अनावश्यक किसिमको चाहिँ उनीहरूले टर्चर दिन सक्ने सम्भावना पनि रहेको छ। र राशिफल जे जस्तो भए पनि यहाँको कुण्डली अनुसार यहाँका ग्रहहरू कतिपय चाहिँ यी ग्रहहरूको विषयमा धेरै फरक आउन सक्छ र यहाँले आफ्नो जन्म कुण्डली देखाएर आफ्नो भविष्यको विषयमा केही जानकारी लिन चाहनुहुन्छ भने तपाई मसँग प्रत्यक्ष रूपमा चाहिँ पोखरा स्थित सिर्जना चोकमा आएर भेट्न सक्नुहुनेछ। मोबाइलमा, वाट्सएपमा, मेसेन्जर फोनमा पनि यहाँहरू मसँग सम्पर्क रहन सक्नुहुनेछ। र यहाँहरूले भिडियो हेरिसकेपछि यहाँका प्रतिक्रियाहरू तल कमेन्ट बक्समा राख्न पनि सक्नुहुनेछ र मैले ती प्रतिक्रियाहरू अनुसार अर्को प्रस्तुति यहाँहरूलाई दिनेछु। र अहिलेलाई मैले यहाँहरूसँग यति राख्दै म यहाँहरूसँग बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय श्री सीताराम।